ल, लाइभ भयो त। ल सुन, सपोज हामीले एउटा होइन मोनोसेक्राइडको सोलुसन लियौँ र त्यहाँ चाहिँ पिपिएल पास गऱ्यौँ है त। पिपिएल भनेको plane polarized light. Plane polarized light यो सोलुसनमा पास गरिसकेपछि यो लाइट आइदर लेफ्टतिर बेन्ड हुन्छ अर राइटतिर बेन्ड हुन्छ है त है। सो जुन सोलुसनले चाहिँ लाइटलाई बेन्ड गर्न सक्छ त्यस्तो खालको सोलुसनलाई अथवा चाहिँ त्यस्तो खालको कम्पाउन्डलाई हामी के भन्छौँ? अप्टिकली एक्टिभ कम्पाउन्ड भन्छौँ है। सो जुन कम्पाउन्डले यो प्रोपर्टी सो गर्छ त्यो कम्पाउन्डलाई हामी के भन्छौँ? अप्टिकली एक्टिभ कम्पाउन्ड्स भन्छौँ है त। सो जुन मोनोसेक्राइडले यसलाई चाहिँ के गर्छ भन्दाखेरि यो लाइटलाई डिभिएट गर्न सक्छ, त्यस्तो मोनोसेक्राइडलाई हामी के भन्छौँ? अप्टिकली एक्टिभ मोनोसेक्राइड भन्छौँ। अब सुन, यदि चाहिँ यो मोनोसेक्राइडले लेफ्टतिर रोटेट गर्यो भने होइन, हामीले त्यसलाई कुन साइन लेख्छौँ भन्दा एल लेख्छौँ है, स्मल एल लेख्छौँ, क्यापिटल एल होइन, स्मल एल भन्छौँ। सो स्मल एल भनेको लेभो रोटेटोरी है। अनि त्यसपछि यदि त्यो मोनोसेक्राइडले होइन यो लाइटलाई राइटतिर बेन्ड गर्यो भने हामीले चाहिँ त्यो मोनोसेक्राइडलाई के लेख्छौँ भन्दा स्मल डी लेख्छौँ। सो स्मल डी भनेको डेक्स्ट्रो रोटेटरी है। सो स्मल डी भनेको डेक्स्ट्रो रोटेटरी, स्मल एल भनेको लेभोरोटेटरी। तर क्यापिटल एल भनेको छुट्टै हो है। फेरि क्यापिटल एल भनेको त्यो इनान्सियोमरको डी र एल आइसोमर हो है। क्यापिटल डी भनेको इनान्सियोमरको त्यो डी र के अरे डी र एल आइसोमर छ। ल अब सुन, यहाँबाट चाहिने हामीले के भन्दाखेरि ग्लुकोज is है, ग्लुकोज is always dextrorotatory है त। Glucose is always dextrorotatory. Glucose जहिले पनि के हुन्छ? डेक्स्ट्रोरोटेटरी हुन्छ, but fructose is always levorotatory है त। ग्लुकोज जहिले पनि डेक्स्ट्रोरोटेटरी हो, फ्रुक्टोज जहिले पनि के हो? लिभोरोटेटरी हो है। सो सुन त, यो ग्लुकोज सधैँ डेक्स्ट्रोरोटेटरी भएको कारणले होइन, भएको कारणले तिमीले चाहिँ कतिपय हस्पिटलहरूमा त्यो यसरी के अरे बेडमा यसरी झुन्ड्या हुन्छ है, यसरी त्यो झुन्ड्या हुन्छ, यो के अरे यो सलाइन पानी जस्तो झुन्ड्या हुन्छ र यहाँनिर के लेखा हुन्छ? डेक्स्ट्रोज लेखा हुन्छ है। सो यो डेक्स्ट्रोज भनेको के बुझ्ने? ग्लुकोज हो है त है। सो ग्लुकोज सधैँ डेक्स्ट्रोरोटेटरी भएको कारणले होइन हामीले ग्लुकोजलाई डिरेक्टली के भन्छौँ? डेक्स्ट्रोज भन्छौँ है। ल अब सुन त, अब यहाँ एकचोटि रिक्याप गर त। So carbohydrates are always D isomers है, कार्बोहाइड्रेट्स are always D isomers. र अर्को कुरो ग्लुकोज is always dextrorotatory, तर फ्रुक्टोज is लिभोरोटेटरी है, बुझ्यो? ल अब सुन, यो जुन क्यापिटल डी र एल छ, क्यापिटल डी र एल भनेको they are इनान्सियोमर्स, यिनीहरू भनेको चाहिँ इनान्सियोमर्स है त। स्मल डी र स्मल एल भनेको चाहिँ अप्टिकल आइसोमर्स, ठिक छ। ल अब सुन, अब अर्को एउटा टर्म छ रेसिमिक मिक्सचर भन्ने। ल सो रेसिमिक मिक्सचर भनेको के भन्दाखेरि यदि चाहिँ हामीले इक्वल एमाउन्ट अफ डी र एल फर्म्सहरू होइन मिक्स गरेर एउटा मिक्सचर बनायौँ है। सपोज हामीले एउटा मिक्सचर बनायौँ है, सपोज हामीले एउटा मिक्सचर बनायौँ, त्यहाँ चाहिँ equal amount of D form र equal amount of L form है त, इक्वल अमाउन्ट हुनुपर्छ है त। सो यदि हामीले इक्वल एमाउन्ट अफ डी र equal amount of L form चाहिँ एउटा मिक्सचरमा हाल्यो भने होइन, त्यस्तो मिक्सचरलाई हामी के भन्छौँ? रेसिमिक मिक्सचर भन्छौँ है। यस्तो मिक्सचरलाई हामी के भन्छौँ? रेसिमिक मिक्सचर भन्छौँ। र यो रेसिमिक मिक्सचरमा हेर त, सो यो डी फर्मले कतातिर पारिदिन्छ भन त? यतातिर राइटतिर फर्काउँछ र एल फर्मले लेफ्टतिर फर्काउँछ है, ठिक छ। ल सो रेसिमिक मिक्सचरमा के हुन्छ? Equal amount of dextrorotatory form र अर्को भनेको लिभोरोटेटरी फर्म हुन्छ है। यसपछि अर्कोमा जाउँ, इपिमर्समा जाउँ। अर्को छ इपिमर्स। अब सुन, सो इपिमर्स भनेको के भन्दाखेरि सपोज दुईटा कम्पाउन्ड हेर, 1 2 3 4 5 6, सपोज यो के हो तिम्रो? ग्लुकोज हो है, ग्लुकोज हो। ल अब अरू यो के अरे यो सबै छुटेको ठाउँमा के छ भन्दाखेरि एच छ भनेर बुझ्ने है त। सपोज यो तिम्रो ग्लुकोज हो, एच लेख्दै मैले। ल अब हेर, यो बिचको कम्पाउन्ड के हो भन्दा ग्लुकोज हो है, यो बिचको कम्पाउन्ड के हो भन्दा ग्लुकोज हो। ल अब सुन है, अब यो राइटतिरको जुन कम्पाउन्ड छ नि होइन, ल यो हेर त, यो भनेको carbon number 1, carbon number 2, carbon number 3, carbon number 4, carbon number 5, carbon number 6। ल अब सुन, यदि होइन, यदि दुईटा कम्पाउन्डको स्ट्रक्चरमा है यदि दुईटा कम्पाउन्डको स्ट्रक्चर्समा कार्बन नम्बर 1 बाहेक है, कार्बन नम्बर 1 बाहेक अरू कार्बनमा यदि चाहिँ स्ट्रक्चरमा चेन्ज आयो भने त्यस्तो आइसोमर्सलाई हामी के भन्छौँ? इपिमर्स भन्छौँ। जस्तै इक्जाम्पलमा हेर, ग्लुकोज र जस्तै इक्जाम्पलमा ग्लुकोज र ग्यालेक्टोज है। ल सपोज यतातिर मैले ग्यालेक्टोज बनाउँछु, ग्यालेक्टोज। सो ग्लुकोज र ग्यालेक्टोजमा कार्बन नम्बर 4मा चेन्ज आउँछ अरे। सो ग्लुकोजमा के हुन्छ? कार्बन नम्बर 4मा ओएच यतातिर हुन्छ राइटतिर, एच कतातिर हुन्छ लेफ्टतिर है। तर तिम्रो ग्यालेक्टोजमा के हुन्छ? ओएच यता लेफ्टतिर हुन्छ र एच राइटतिर हुन्छ। सो यहाँ हेर त कार्बन नम्बर 4मा चेन्ज आएको छ है, कार्बन नम्बर 4मा मात्रै चेन्ज आएको। So glucose and galactose are epimers. So glucose and galactose are epimers at carbon number 4 है। अर्को छ एउटा ग्लुकोज एन्ड म्यानोज भन्ने छ है। Glucose and mannose are epimer at carbon number 2 है। त यो कार्बन नम्बर 2मा के हुन्छ? यसको यतातिर ओएच हुँदैन, यतातिर एच हुन्छ र अर्को साइडमा ओएच हुन्छ है त। So glucose and mannose are epimers at carbon number 2 है त। अब यो बिर्सियो भने कसरी सम्झिने भन्दा हेर त, सो ग्लुकोज छ है, सो ग्लुकोजमा गल एड गर्यो है त, जिएएल भनेको गल। सो ग्लुकोजमा केटी एड गर्यो भने यो दुईवटा कतिवटा भन्छ? चारवटा भन्छ है। सो ग्लुकोजमा म्यान एड गर्यो है त। सो ग्लुकोजमा के गर्यो? म्यान एड गर्यो। सो म्यानमा म्यान एड गर्यो भने दुईटाको दुइटै रहन्छ है, यसरी सम्झिने, ठिक छ। यो भयो इपिमर्स। यस्तै हामीसँग अर्को हुन्छ एनोमर्स भन्ने हुन्छ, एनोमर्स भन्ने हुन्छ। अब सुन, इपिमर्समा के थियो भन्दा इपिमर्समा होइन, इपिमर्समा तिम्रो दुईटा स्ट्रक्चर्स है त, दुईटा स्ट्रक्चर्स ए एन्ड बी होइन, कार्बन नम्बर 1 बाहेक अरू कार्बनमा है त, कार्बन नम्बर 1 बाहेक अरू कार्बनमा चेन्ज आएर बनेको थियो। तर तिम्रो एनोमरमा के हुन्छ भन्दाखेरि ए र बी, सपोज ए र बी दुईटा स्ट्रक्चर हो भने यो दुईटाको स्ट्रक्चरको चाहिँ कार्बन नम्बर 1मा चेन्ज आउँछ के है। सो यदि चाहिँ कार्बन नम्बर 1 बाहेक अरू कार्बनमा चेन्ज आएर नयाँ स्ट्रक्चर बन्यो भने त्यसलाई हामी के भन्छौँ? इपिमर्स भन्छौँ। तर यदि चाहिँ कार्बन नम्बर 1मै चेन्ज आयो भने त्यसलाई हामी के भन्छौँ? एनोमर्स भन्छौँ है। सो यसको इक्जाम्पलमा आउँछ अल्फा ग्लुकोज र बिटा ग्लुकोज है त, अल्फा ग्लुकोज र बिटा ग्लुकोज। र अर्को कुरो के याद गर्ने भन्दाखेरि एनोमेरिक फर्म भनेको होइन, एनोमेरिक फर्म भनेको साइक्लिक स्ट्रक्चरमा मात्रै एक्जिस्ट गर्छ है त। So anomeric form exist in cyclic structure only है त। एनोमेरिक फर्म भनेको साइक्लिक स्ट्रक्चरमा मात्रै हुन्छ। तिम्रो के हुन्छ भन्दाखेरि जस्तै सुन है, जेनरली तिम्रो यो जुन के अरे कार्बोहाइड्रेट्स हुन्छ नि होइन, सो कार्बोहाइड्रेट्स चाहिँ होइन के अरे यो पाउडर फर्ममा चाहिँ लिनियर स्ट्रक्चरमा एक्जिस्ट गर्छ है। यो कार्बोहाइड्रेट्सहरू चाहिँ पाउडर फर्ममा लिनियर स्ट्रक्चरमा एक्जिस्ट गर्छ। तर यदि चाहिँ हामीले यो कार्बोहाइड्रेटहरूलाई चाहिँ सोलुसनमा राख्यो भने यो लिनियर स्ट्रक्चर तिम्रो साइक्लिक स्ट्रक्चरमा चेन्ज हुन्छ है त। सो लिनियर स्ट्रक्चर केमा चेन्ज हुन्छ भन्दा साइक्लिक स्ट्रक्चरमा चेन्ज हुन्छ। र यो कन्डिसनमा के हुन्छ भन्दाखेरि तिम्रो फर्स्ट कार्बनले चाहिँ होइन, फर्स्ट कार्बनले चाहिँ सेकेन्ड लास्ट कार्बनसँग बोन्ड बनाउँछ साइक्लिक स्ट्रक्चर बन्दाखेरि। म यहाँ ग्लुकोजको बनाइदिन्छु होइन। सो हामीलाई चाहिने भनेको ग्लुकोजको मात्रै, ग्लुकोज बाहेक अरू कम्पाउन्डको चाहिँ हामीलाई चाहिँदैन होइन। सो म यहाँ ग्लुकोजको चाहिँ साइक्लिक स्ट्रक्चर बनाइदिन्छु है त। र पहिला म ग्लुकोजको स्ट्रक्चर बनाउँछु। र this is the structure of glucose है। र यसपछि म यसको साइक्लिक स्ट्रक्चर पनि बनाइदिन्छु। ल अब यहाँ यो जुन यो बिचको ग्लुकोज देखिरहेको छु यो भनेको के हो? लिनियर फर्म हो है। यो बिचको ग्लुकोज भनेको लिनियर फर्म हो। सो लिनियर फर्ममा के हुन्छ? एकदम लिनियरली एरेन्ज हुन्छ होइन, कार्बन मोलिकुल्सहरू लिनियरली एरेन्ज हुन्छ है। अब यहाँनिर ख्याल गर त, यो सेकेन्ड लास्ट कार्बनमा ओएच कतातिर छ? राइटतिर छ। So this is D glucose है त। So this is D glucose है। ल अब सुन, अब जब चाहिँ हामीले यो जुन यो डी ग्लुकोज छ, डी ग्लुकोजलाई जब हामीले चाहिँ सोलुसन फर्ममा राख्यो भने त्यो भनेको आइदर अल्फा फर्ममा जान्छ र अर्को भनेको बिटा फर्ममा कन्भर्ट हुन्छ है त। अल्फा र बिटा फर्ममा यसरी के अरे भनेर अल्फा फर्म जान्छ, इक्विलिब्रियम मिक्सचरमा जान्छ, त्यसपछि त्यो भनेको बिटा फर्ममा जान्छ है त। सो यदि हामीले सोल्युसन फर्ममा राख्यो भने त्यो भनेको आइदर अल्फा फर्ममा जान्छ अर बिटा फर्ममा जान्छ है। अब सुन, सो अल्फा फर्म है त। अल्फा फर्ममा तिम्रो के हुन्छ भन्दाखेरि, ओके, अल्फा फर्ममा के हुन्छ भन्दाखेरि यो जुन ओएच ग्रुप छ नि, यो कार्बन नम्बर 1, यहाँनिर अक्सिजन छ है, यहाँ अक्सिजन छ, यो अक्सिजन पछिको यो जुन कार्बन छ नि, कार्बन नम्बर 1 है, यो कार्बन नम्बर 1 म लेखिदिन्छु, यो कार्बन नम्बर 1 यो जुन ओएच ग्रुप छ, ओएच ग्रुप के हुन्छ? तल हुन्छ है, ओएच ग्रुप तल हुन्छ भनेको मतलब ओएच ग्रुप is below अथवा OH group is opposite to CH2OH है। यो CH2OH ग्रुपको के हुन्छ? अपोजिटमा हुन्छ OH ग्रुप। र अर्को हुन्छ बिटा डी ग्लुकोज है। बिटा डी ग्लुकोजमा के हुन्छ भन्दाखेरि OH ग्रुप र CH2OH चाहिँ सेम साइडमा हुन्छ है त। म यहाँ लेखिदिन्छु, यो दुईटा के हुन्छ? सेम साइडमा हुन्छ है। यो दुईटा सेम साइडमा भयो भने यसलाई हामी के भन्छौँ? बिटा डी ग्लुकोज भन्छौँ। यो दुईटा यदि चाहिँ अपोजिट साइडमा भयो है, अपोजिट साइडमा भयो, अपोजिट साइडमा भयो भने यसलाई हामी के भन्छौँ? अल्फा डी ग्लुकोज भन्छौँ है। ल, र अर्को कुरा पनि म यहाँ भनिदिन्छु है त, यो साइक्लिक स्ट्रक्चर बनाउन एकदमै सजिलो छ है, त्यो एकदम के किन हो भन्ने केही पनि होइन। ल, यहाँ हामीले के गर्यौँ भन्दाखेरि हेर है, यो यसरी थियो लिनियर चेन, यसलाई मैले यसरी जोडिदिएँ हो कि अरू केही होइन, यसरी जोडिदिएँ। अब यहाँ ल, सुरुको OH यहाँ छ, सुरुको OH यहाँ छ है, त्यसपछिको H यहाँ छ, अर्को H यहाँ छ है, त्यसपछिको OH यहाँ छ, त्यसपछिको OH यहाँ तलतिर छ है, ठिक छ। ल, सो यो यसरी 1 2 3 4 5 6, ल, सो यसरी नै हामीले के गर्ने, मोड दिने है त। सो कुन कुनको बिचमा बोन्ड बन्छ भन्दाखेरि, सो कुन कुनको बिचमा बोन्ड के अरे, सो कुन कुनको बिचमा बोन्ड बन्छ भन्दाखेरि यो जुन यो फङ्सनल कार्बन छ, फङ्सनल कार्बन र अर्को भनेको सेकेन्ड लास्ट कार्बन है त, यो दुइटाको बिचमा के हुन्छ? बोन्ड फर्म हुन्छ है त। यो दुइटा बिचमा बोन्ड फर्म भएर के बन्छ भन्दा साइक्लिक स्ट्रक्चर भन्छ है त। सो यहाँबाट आउने क्वेसन भनेको खासै धेरै केही पनि क्वेसन सोध्दैन होइन यहाँबाट। सो अल्फा एन्ड बिटा के अरे, alpha and beta forms of glucose are भनेर सोध्छ, अनि अप्सनमा एनोमर हुन्छ, इपिमर हुन्छ होइन, डिएनएल आइसोमर हुन्छ होइन, अप्टिकल आइसोमर हुन्छ। सो त्यतिखेर के लगाउने भन्दा सो they are anomer, यति मात्रै सोध्छ यहाँबाट क्वेसन, अरू क्वेसन खासै चाहिँदैन, अरू चाहिँदैन है। सो जति चाहिन्छ त्यति मात्रै पढ्ने है त, ठिक छ। ल पक्कै त। अब अर्को कुरा यहाँ भनिदिन्छु हेर त, यहाँनिर कतिवटा साइड छ हेर त, अथवा यो के हो भन त, यो हेक्सागन हो, हेक्सागन हो यो, पर्फेक्ट त छैन तर जस यो हेक्सागन हो कि नै, 6वटा साइड छ, हेक्सागन हो है। ल अब सुन, एउटा साइड, दुईवटा साइड, 3 4 5 6 है। सो सुन, ग्लुकोजले होइन रिङ स्ट्रक्चर के अरे रिङ स्ट्रक्चर बनाउँदाखेरि त्यसले के बनाउँछ? हेक्सागन बनाउँछ। तर तिम्रो फ्रुक्टोजले के बनाउँछ? पेन्टागन बनाउँछ है त, फ्रुक्टोजले पेन्टागन बनाउँछ। सुन, रिङ स्ट्रक्चर बारेमा अलिकति भनिदिन्छु म, हेर है। सो रिङ फर्म भनेको तिम्रो दुईटा हुन्छ है, रिङ फर्म भनेको दुईटा हुन्छ, नाम मात्रै याद गर्ने, यसको धेरै प्रोपर्टी चाहिन्न। एउटालाई चाहिँ पाइरानोज भन्छ है, अर्कोलाई फ्युरानोज भन्छ है त। सो फ्रुक्टोज फर्म्स फ्युरानोज है, fructose forms furanose, glucose forms pyranose है त। ग्लुकोजले के फर्म गर्छ भन्दा पाइरानोज है त। सो फाइरानोजमा के हुन्छ? फाइरानोजमा चाहिँ हेक्सागोन फर्मेसन हुन्छ, तर फ्युरानोजमा पेन्टागोन फर्मेसन हुन्छ है। यस्तो हुन्छ। हेक्सागोन तिम्रो कस्तो फर्म भएको थियो? यसरी फर्म भएको थियो है त। हेक्सागोन के केले फर्म गर्छ भन्दा यहाँ पनि कार्बन, यहाँ पनि कार्बन, यहाँ पनि कार्बन, यहाँ पनि कार्बन हुन्छ, तर यहाँनिर के हुन्छ? अक्सिजन हुन्छ है। So hexagon structure is form by 5 carbon and 1 oxygen. तर तिम्रो यो जुन यो फ्युरानोज छ, फ्युरानोजमा पेन्टागोन स्ट्रक्चर बन्छ है त। कुन स्ट्रक्चर बन्छ भन्दा पेन्टागोन स्ट्रक्चर बन्छ। And pentagon structure is form by 4वटा carbon अनि त्यसपछि एउटा अक्सिजन है। अब सुन, फ्रुक्टोजमा कतिवटा कार्बन हुन्छ भन्दा 6वटा कार्बन हुन्छ। सो फ्रुक्टोजमा 6वटा कार्बन हुन्छको मतलब यो 4वटा कार्बन रिङमा हुन्छ, दुईवटा कार्बन के हुन्छ? बाहिर हुन्छ है, ठिक छ। सो यहाँबाट के के जान्ने भन्दाखेरि होइन, so glucose forms pyranose structure अनि अर्को भनेको फ्रुक्टोज फर्म फ्युरानोज स्ट्रक्चर। योभन्दा धेरै नजान्ने है, यति मात्रै जाने पुग्छ, ठिक छ। ल, अर्को एउटा टर्म छ म्युटा रोटेसन भन्ने टर्म छ है। यो भनेको सानो सानो एकदम सिम्पल सिम्पल सर्ट क्वेसन जस्तोमा आउँछ कि, सर्ट क्वेसन टाइपले आउँछ कि है। मार्क्स त 1 मार्क्स नै हुन्छ होइन, तर यो भनेको एकदमै सर्ट क्वेसन भन्छ कि यसलाई, एकदम भन्नाले के अरे what is म्युटा रोटेसन हुन्छ नि, हो ठ्याक्क त्यसकै आन्सर पर्ने गरी क्वेसनहरू आउँछ है। ल, सो म्युटारोटेसन भनेको के हो भन्दाखेरि ल सुन, सो अल्फा फर्म अफ जुन ग्लुकोज छ नि होइन, अल्फा फर्म अफ ग्लुकोजको सम रोटेसन चाहिँ अराउन्ड +113 डिग्री रोटेसन छ है त। अल्फा फर्म अफ ग्लुकोजको अराउन्ड +113 डिग्री जति रोटेसन छ। अर्को भनेको तिम्रो बिटा फर्म अफ ग्लुकोज छ है त। सो बिटा फर्म अफ ग्लुकोजको पनि अराउन्ड +19 डिग्री रोटेसन छ है त। अल्फा ग्लुकोजको 113 डिग्री रोटेसन हुन्छ र बिटा ग्लुकोजको कति हुन्छ भन्दाखेरि 119 डिग्रीको रोटेसन हुन्छ। ल अब सुन, यदि चाहिँ हामीले यो आइदर अल्फा ग्लुकोज और बिटा ग्लुकोजको सोल्युसनलाई यत्तिकै छोडिदिउँ है, यदि हामीले अल्फा ग्लुकोज र बिटा ग्लुकोजको सोल्युसनलाई यत्तिकै छोडिदिउँ भने होइन, यो जुन अल्फा ग्लुकोजको 113 डिग्री थियो र अर्को भनेको बिटा ग्लुकोजको कति थियो, 119 डिग्री थियो, यो दुइटै भ्यालु तिम्रो चेन्ज भएर होइन, यो दुइटै भ्यालु चेन्ज भएर होइन, यो सोल्युसनको रोटेसन कतितिर जान्छ भन्दाखेरि अराउन्ड 52.5 डिग्री रोटेसनतिर जान्छ है त। अराउन्ड कतितिर जान्छ भन्दा 52 डिग्री के अरे 52.5 डिग्रीतिर जान्छ। यसको मतलब के भन्दाखेरि जब तिमीले यो अल्फा ग्लुकोज र के अरे अल्फा ग्लुकोज र बिटा ग्लुकोज राख्यो भने यिनीहरू चाहिँ केमा कन्भर्ट हुन्छ भन्दा इक्विलिब्रियम मिक्सचरमा कन्भर्ट हुन्छ है त। इक्विलिब्रियम मिक्सचरमा कन्भर्ट हुन्छ र यो इक्विलिब्रियम मिक्सचरको चाहिँ अप्टिकल एक्टिभिटी कति हो भन्दा 52.5 डिग्री हो है। सो यो प्रोपर्टीलाई हामी के भन्छौँ, म्युटारोटेसन भन्छौँ है त। सो म्युटारोटेसन भनेको चेन्ज इन अप्टिकल एक्टिभिटी है, चेन्ज इन अप्टिकल एक्टिभिटी। एकजनाले 119, 119 होइन, 19 हो नि बाबु, होइन र? 19 जस्तो लाग्थ्यो मलाई। ल यसपछि सो यो भनेको तिम्रो के थियो भन्दा स्ट्रक्चरहरू थियो त, यो के अरे मोनोसेक्राइडको स्ट्रक्चर्सहरू थियो। सो मोनोसेक्राइडको स्ट्रक्चरहरूमा हामीले के के पढ्यौँ भन्दाखेरि सबभन्दा सुरुमा चाहिँ डिएनएल आइसोमर्स अथवा यसलाई हामी इनान्सियोमर्स भन्छौँ है। अनि त्यसपछि अर्को हामीले पढेको भनेको अप्टिकल एक्टिभिटी पढ्यौँ है। अप्टिकल एक्टिभिटीमा स्मल डी र स्मल एल, त्यसपछि इपिमर्स है। इपिमर्समा के, इपिमर्समा यहाँबाट सोध्ने क्वेसन भनेको यति मात्रै, यो जुन तलको लाइन छ यो मात्रै सोध्छ, योभन्दा धेरै सोध्दैन। So glucose and mannose are epimer at carbon number 2 है। अनि अर्को भनेको glucose and galactose are epimers at carbon number 4 है त। सम्झिन पनि एकदमै सजिलो। सो ग्लुकोजलाई के सम्झिने, केटा भनेर सम्झिने है। सो केटामा जिएल, गर्ल भनेको केटी, सो केटामा केटी आयो भने के हुन्छ, डबल हुन्छ। So they are epimer at carbon number 4 है। अर्को भनेको हेर, ग्लुकोज र म्यानोज, म्यान भनेको केटा बुझ्ने। सो म्यान र म्यान जोड्यो भने के हुन्छ, जस्ताको जस्तै हुन्छ। So they are epimer at carbon number 2 है। ल यसपछि अर्को थियो एनोमर। एनोमर भनेको इपिमर जस्तै हो, तर त्यहाँ चाहिँ कार्बन नम्बर 1मा चेन्ज आउँछ। सो यहाँबाट सोध्ने क्वेसन के हो भन्दा alpha glucose and beta glucose are भन्यो भने एनोमर भन्ने, यति आउँछ है। ल र अर्को भनेको रिङ फर्म कतिवटा हुन्छ, दुईवटा हुन्छ, एउटा पाइरानोज अर्को फ्युरानोज। फ्रुक्टोजले के बनाउँछ, फ्युरानोज, ग्लुकोजले पाइरानोज बनाउँछ है। अर्को म्युटारोटेसन भन्ने छ। सो म्युटारोटेसन भनेको चेन्ज इन अप्टिकल एक्टिभिटी है त। यसमा के हुन्छ भन्दाखेरि तिम्रो अल्फा ग्लुकोज र बिटा ग्लुकोज होइन, कुनै पनि एउटा ग्लुकोजको सोल्युसनलाई यत्तिकै छोडिदियो भने त्यसले के बनाउँछ, इक्विलिब्रियम मिक्सचर बनाउँछ है त। ल यसपछि यस्तो गरौँ, यसपछि सम प्रोपर्टिजहरू हामी पहिला केही प्रोपर्टिजहरूमा जाउँ, अथवा चाहिँ यो मोनोसेक्राइडको प्रोपर्टिजहरूमा जाउँ है त। ल अब सुन, हामीले एउटा प्रोपर्टी त गरिसक्यौँ होइन। हामीले एउटा प्रोपर्टी के पढिसक्यौँ भन्दा रिड्युसिङ एजेन्टको प्रोपर्टी हामीले पढिसक्यौँ है त, acting as reducing agent. So acting as reducing एजेन्टमा हामीले तिनवटा टेस्ट पढ्यौँ है। हामीले के गर्यौँ, तिनवटा टेस्ट पढ्यौँ। एउटा भनेको मोलिस टेस्ट, सेलिभानोफ टेस्ट, अर्को भनेको बार्टफोर्ड टेस्ट है त। तिनवटा टेस्ट हामीले पढ्यौँ है रिड्युसिङ एजेन्टमा। अर्को जाउँ, अर्को के छ भन्दाखेरि यदि मोनोसेक्राइडहरूको रिडक्सन भयो भने के हुन्छ है, रिडक्सन भयो भने के हुन्छ? अब सुन, सो रिडक्सन कसले गराउँछ भन्दा रिड्युसिङ एजेन्टले गराउँछ। सो यदि तिमीले यो सोडियम अमाल्गम है त, सोडियम अमाल्गम भनेको रिड्युसिङ एजेन्ट है, सोडियम अमाल्गम भनेको के हो, रिड्युसिङ एजेन्ट। सो यदि तिमीले चाहिँ होइन सोडियम अमाल्गमलाई ग्लुकोजसँग रियाक्ट गर्यो भने ग्लुकोजले के बनाउँछ भन्दा सर्बिटल बनाउँछ है। ग्लुकोजले के बनाउँछ, सर्बिटल बनाउँछ है। यस्तै तिम्रो फ्रुक्टोजले के बनाउँछ, म्यानिटोल प्लस सर्बिटल बनाउँछ है त। यो पनि क्वेसन सोधिरहेको हुन्छ त। So glucose under reduction forms भनेर क्वेसन सोधिरहेको हुन्छ त। So glucose under reduction forms sorbitol, fructose under reduction forms mannitol plus sorbitol, ठिक छ। ल अर्को पनि लेखौँ, अर्को छ ग्यालेक्टोज भन्ने छ। सो ग्यालेक्टोजले के बनाउँछ भन्दा डुल्सिटोल बनाउँछ है, डुल्सिटोल बनाउँछ अथवा यसलाई ग्यालासिटोल पनि भनिरहेको हुन्छ।
है। यस्तै तिम्रो म्यानोजले के बनाउँछ भन्यो भने म्यानोज फर्म्स म्यानिटोल है। यस्तै तिम्रो के अरे राइबोज भनेर सोध्यो भने रिबिटोल, टोल टोल लगाइदिने, ठिक छ। सो यहाँबाट इम्पोर्टेन्ट भनेको एउटा ग्लुकोज फर्म्स सर्बिटोल है, अर्को ग्यालेक्टोज फर्म डुल्सिटोल, यति है त। ल, सो रिडक्सन गऱ्यो भने के भन्ने रहेछ? सर्बिटोल भन्ने रहेछ। र अर्को जाउँ, अर्को प्रोपर्टीमा जाउँ। अर्को प्रोपर्टी भनेको अक्सिडेसन। सो अक्सिडेसनमा सुन है, ल अब सुन, यहाँ के छ भन्दाखेरि हेर है, ल ग्लुकोजको तिमीले होइन, ग्लुकोजको तिमीले यदि कार्बन नम्बर 1मा अक्सिडेसन गर्यो भने के भन्छ? ग्लुकोनिक एसिड भन्छ है। ग्लुकोजको कार्बन नम्बर 1मा तिमीले अक्सिडेसन गर्यो भने के भन्छ? ग्लुकोनिक एसिड भन्छ है। तर यदि तिमीले चाहिँ यो जुन के अरे ग्लुकोज छ नि होइन, ग्लुकोज चाहिँ के अरे ग्लुकोजको चाहिँ कार्बन नम्बर 6मा अक्सिडेसन गर्यो भने के भन्छ? ग्लुकुरोनिक एसिड भन्छ है, ठिक छ। सुन, सो कार्बन नम्बर 1मा कुन ग्रुप छ? अल्डिहाइड ग्रुप छ है। सो अल्डिहाइड ग्रुपलाई अक्सिडेसन गर्यो भने के भन्छ? ग्लुकोनिक एसिड भन्छ है। र कार्बन नम्बर 6मा के छ? अल्कोहल ग्रुप छ। अल्कोहल ग्रुपलाई अक्सिडेसन गर्यो भने के भन्छ? ग्लुकुरोनिक एसिड छ। ल अब सुन है, यदि तिम्रो क्वेसनमा केही पनि दिएको छैन है, क्वेसनमा केही पनि दिएको छैन भने के बुझ्ने? कार्बन नम्बर 1मा अक्सिडेसन भएको भनेर बुझ्ने। सो केमा टिक लगाउने? ग्लुकोनिक एसिडमा टिक लगाउने है। यदि क्वेसनमा केही पनि इन्क्लुड गरेको छैन भने कार्बन नम्बर 1मा अक्सिडेसन भएको भनेर जान्ने र के टिक लगाउने? ग्लुकोनिक एसिड टिक लगाउने, ठिक छ। र अर्को सुन त, फ्रुक्टोजलाई अक्सिडेसन गर्यो भने के भन्छ थाहा छ? फ्रुक्टोजलाई अक्सिडेसन गर्यो भने टार्टारिक एसिड भन्छ है। So fructose under oxidation forms tartaric acid है त। अर्को एउटा इम्पोर्टेन्ट टपिक छ ओसाजोन फर्मेसन। यो अलि इम्पोर्टेन्ट छ है। यो ओसाजोन फर्मेसनमा चाहिँ के हुन्छ भन्दाखेरि ल सुन है, सपोज तिमीले कुनै एउटा मोनोसेक्राइड ल्यायो है, सपोज तिमीले एउटा कुनै मोनोसेक्राइड ल्यायो र यो मोनोसेक्राइडलाई यदि तिमीले फिनाइल हाइड्राजिन है त, फिनाइल हाइड्राजिनसँग कम्बाइन गर्यो भने के फर्म हुन्छ भन्दा ओसाजोन फर्मेसन हुन्छ है। के फर्म हुन्छ भन्दा ओसाजोन फर्मेसन हुन्छ। सपोज तिमीले के ल्यायो भन्दा ग्लुकोज ल्यायो, ग्लुकोजलाई तिमीले फिनाइल हाइड्रोजनसँग कम्बाइन गर्यो। सो यो कम्बाइन भइसकेपछि के प्रोडक्ट आउँछ भन्दाखेरि ग्लुकोसाजोन आउँछ, ग्लुकोसाजोन आउँछ। ल अब सुन, र यो ग्लुकोसाजोनको सेप कस्तो हुन्छ भन्दा it is needle shape है, निडल सेप जस्तो हुन्छ है। र अर्को सुन, फ्रुक्टोज, ओके, र यो जुन फ्रुक्टोज छ नि, फ्रुक्टोजको ओसाजोनको पनि सेप कस्तो हुन्छ भन्यो भने निडल सेप नै हुन्छ है। फ्रुक्टोजको ओसाजोन पनि निडल सेप नै हुन्छ। अर्को छ म्यानोज है त, म्यानोजको ओसाजोन पनि कस्तो सेप हुन्छ? निडल सेप नै हुन्छ, ठिक छ। र अर्को सुन, माल्टोज, माल्टोजको जुन ओसाजोन छ नि त्यसलाई हामी के भन्छौँ? माल्टोसाजोन भन्छौँ। सबैमा ओसाजोन ओसाजोन लगाइदिने, ठिक छ। सो माल्टोजको ओसाजोन चाहिँ कस्तो सेप हुन्छ भन्दा सनफ्लावर सेप हुन्छ है, सनफ्लावर सेप हुन्छ। सो यहाँबाट इम्पोर्टेन्ट भनेको ग्लुकोजको ओसाजोन कुन सेपको हुन्छ? निडल सेप। अर्को भनेको माल्टोजको ओसाजोन सनफ्लावर सेपको हुन्छ है। यति इम्पोर्टेन्ट यहाँबाट, अरू चाहिँदैन, ठिक छ। छिटो भइरहेको त छैन नि? कि छिटो भइरह? छिटो भइरह छैन? कहिले बोल्दैन होइन, एक दुईजनाले मेसेज गरेको छिटो भयो भनेर। ल यसपछि हामी इन्डिभिजुअल के अरे भन इन्डिभिजुअल कम्पाउन्डहरू पढ्छौँ है हामीले, जस्तै ग्लुकोज पढ्छौँ, फ्रुक्टोज पढ्छौँ, ग्यालेक्टोज पढ्छौँ है त। ल ग्लुकोज हेर। सो ग्लुकोजलाई हामीले कमनली के भन्छौँ भन्दा डेक्स्ट्रोज भन्छौँ। हामीले डेक्स्ट्रोज किन भनेको भन त? डेक्स्ट्रोज किन भनेको? ग्लुकोजलाई हामीले डेक्स्ट्रोज किन भनेको? ग्लुकोजलाई हामीले डेक्स्ट्रोज किन भनेको? कसैले त बोल न। फेरि डी फर्ममा हुन्छ भन्छ। क्यापिटल डी फर्ममा भएर हो? होइन, रङ आन्सर है यो। क्यापिटल डी फर्ममा भएर होइन है। सो ग्लुकोज तिम्रो डेक्स्ट्रो रोटेटरी भएको कारणले है त, डेक्स्ट्रो रोटेटरी भएको कारणले हामीले यसलाई डेक्स्ट्रोज भन्छौँ है। डी फर्ममा भनेर भनेको होइन है, स्मल डी फर्ममा है त, स्मल डी फर्ममा भएको कारणले हामीले यसलाई डेक्स्ट्रोज भन्छौँ। सो म्याक्सिमम् ग्लुकोज हामीले जति पनि भेट्छौँ त्यो सबै डेक्स्ट्रो रोटेटरी हुन्छ, त्यही भएर हामीले ग्लुकोजलाई के भन्छौँ? डेक्स्ट्रोज भन्छौँ, ठिक छ। ल ल, अर्को कुरा सुन। सो ग्लुकोजलाई हामीले के भन्छौँ? ग्रेप सुगर पनि भन्छौँ है। ग्लुकोजलाई हामीले ग्रेप सुगर पनि भन्छौँ। ग्रेप सुगर किन भन्छौँ भन्दाखेरि ग्रेप्समा चाहिँ होइन, ग्रेप्समा चाहिँ ग्लुकोज पाइन्छ कि, सो त्यही भएर यसलाई हामीले ग्रेप सुगर भन्छौँ। यसलाई हामीले कर्न सुगर पनि भन्छौँ। सो कर्न सुगर किन भन्छौँ? यो भनेको कर्नमा पाइन्छ, मेजरमा पाइन्छ है त। अर्को सुन, यसलाई हामीले के भन्छौँ? ब्लड सुगर पनि भन्छौँ है त। सो ब्लड सुगर is भन्यो भने ग्लुकोज भन्ने, ठिक छ। ल, ग्लुकोज भनेको के हो? ब्लड सुगर पनि हो। र अर्को कुरा सुन, ग्लुकोज अप्टिकली एक्टिभ हुन्छ कि हुँदैन भन्यो भने ग्लुकोज is optically active है। ग्लुकोज के हुन्छ? अप्टिकली एक्टिभ हुन्छ है त। सो ग्लुकोज अप्टिकली एक्टिभ हुन्छ। यहाँ के अरे, ग्लुकोजमा कतिवटा एसिमेट्रिकल कार्बन हुन्छ भन त? ग्लुकोजमा कतिवटा एसिमेट्रिकल कार्बन हुन्छ अथवा ग्लुकोजमा कतिवटा काइरल कार्बन हुन्छ भन त? सो ग्लुकोजमा चारवटा कार्बन, के अरे, ग्लुकोजमा चारवटा काइरल कार्बन हुन्छ। सो त्यही भएर total number of optically active isomers कति हुन्छ? टूको power n equals to टूको power four equals to 16 optically active isomers हुन्छ है। 16 अप्टिकली एक्टिभ आइसोमर्स हुन्छ। एकदम इम्पोर्टेन्ट हो यो। सो कतिवटा अप्टिकली एक्टिभ आइसोमर्स हुन्छ ग्लुकोजको? एकदम इम्पोर्टेन्ट क्वेसन है। ग्लुकोजलाई के भनिन्छ? Grape sugar, corn sugar, blood sugar, एकदम धेरै सोध्छ है त। So which of the following is blood sugar, which of the following is nerve sugar है, अनि अर्को which of the following is levulose, यस्तो यस्तो क्वेसनहरू एकदम धेरै सोध्छ है। ल ल, अब सुन, ग्लुकोज जुन छ होइन, ओके, ग्लुकोज चाहिँ होइन, ग्लुकोज चाहिँ हाम्रो बडीमा के को फर्ममा स्टोर हुन्छ भन्यो भने ग्लाइकोजनको फर्ममा स्टोर हुन्छ। सो ग्लाइकोजनको फर्ममा स्टोर कहाँ कहाँ हुन्छ भन्दाखेरि दुई ठाउँमा स्टोर हुन्छ है त। एउटा भनेको लिभरमा स्टोर हुन्छ र अर्को भनेको मसलमा स्टोर हुन्छ है त। सो कुन कुन ठाउँमा स्टोर हुन्छ भन्दाखेरि लिभर र मसलको, के अरे, लिभर र मसलमा स्टोर हुन्छ है त। सो हेर त, ग्लुकोजलाई ग्लाइकोजनमा चेन्ज गर्न कुन हर्मोनले हेल्प गर्छ भन त? ग्लुकोजलाई ग्लाइकोजनमा चेन्ज गर्न कुन हर्मोनले हेल्प गर्छ भन्यो भने इन्सुलिनले है। कुन हर्मोनले हेल्प गर्छ भन्यो भने इन्सुलिनले, ठिक छ। ल, र अर्को सुन त, ग्लाइकोजनलाई ग्लुकोजमा चेन्ज हुनलाई कुन हर्मोनले एक्ट गर्नुपर्छ? ग्लाइकोजेनलाई ग्लुकोजमा चेन्ज हुन कुन हर्मोनले एक्ट गर्नुपर्छ? सो that is glucagon है। यो कुरा याद गर्ने। र एउटा केही टर्म्सहरू छ, त्यो पनि भन्छु म। एउटा ग्लाइकोलाइसिस भन्ने टर्म छ है, अर्को ग्लाइकोजिनेसिस भन्ने टर्म छ है, अर्को ग्लाइकोजिनोलाइसिस है, ग्लाइकोजिनोलाइसिस भन्ने छ, अर्को छ ग्लुकोनियोजेनेसिस। यो टर्महरू सबै जान्नुपर्छ। ल आउँछ ग्लाइकोलाइसिस। सो ग्लाइकोलाइसिसमा के हुन्छ तिम्रो? ग्लुकोज भनेको के भन्छ? पाइरुविक एसिडमा कन्भर्ट हुन्छ है। र यहाँबाट के के निस्किन्छ? दुईटा एटिपी निस्किन्छ नेटमा है त। नेटमा दुईटा एटिपी निस्किन्छ, दुईटा NADH2 निस्किन्छ, दुईटा वाटर निस्किन्छ। एकदम सजिलो छ है। Glycolysis the step of two भनेर सम्झे पनि हुन्छ, अथवा glycolysis is the product of two. दुईटा एटिपी नेटमा है त। सो नेट एटिपी कति हो? दुईटा है। युज्ड एटिपी कति हो? दुईटा, ठिक छ। So it is the step of two भनेर सम्झे पनि हुन्छ है त। सो दुईटा एटिपी निस्किन्छ, दुईटा NADH2 निस्किन्छ है, अर्को दुईटा वाटर पनि निस्किन्छ। र पाइरुविक एसिड पनि कतिवटा निस्किन्छ भन्यो भने दुईटा पाइरुविक एसिड निस्किन्छ। सजिलो छ है। ल, अर्को छ ग्लाइकोजिनेसिस। ल अब सुन, यो शब्द हेर है त, शब्दमा के छ? सो जेनेसिस भन्ने शब्द छ। सो जेनेसिस भनेको प्रोडक्सन है त। सो के अरे जेनेसिस भनेको
एक्सक्युज मी सर, अलि फास्ट अलि बिस्तारै सर।
ल ल ल ल अब सुन, यसपछि अर्को छ ग्लाइकोजेनेसिस है। ग्लाइकोजेनेसिसमा यो जुन जेनेसिस छ, जेनेसिसको मिनिङ के हो? प्रोडक्सन। जेनेसिसको मिनिङ प्रोडक्सन। सो ग्लाइको भनेको ग्लाइकोजेन। सो ग्लाइकोजेनको प्रोडक्सनलाई हामी के भन्छौँ? Glycogenesis. So conversion of glucose to glycogen, यसलाई हामी के भन्छौँ? ग्लाइकोजेनेसिस। अर्को छ हेर ग्लाइकोजिनोलाइसिस है। सो जिनोलाइसिस भनेको ब्रेकडाउन है त। जिनोलाइसिस भनेको के हो? यो जिनोलाइसिस भनेको ब्रेकडाउन, ग्लाइको भनेको ग्लाइकोजेन। सो ग्लाइकोजेनको ब्रेकडाउन गर्ने केमा? ग्लुकोजमा। यो प्रोसेसलाई हामी के भन्छौँ? ग्लाइकोजिनोलाइसिस, ठिक छ। अर्को छ हेर ग्लुकोनियोजेनेसिस। ल अब सुन, जेनेसिस भनेको प्रोडक्सन, ग्लुको भनेको ग्लुकोज, नियो भनेको न्यू सोर्स है, नियो भनेको नयाँ है। सो नियो भनेको नयाँ। सो हेर त, सो ग्लुकोनियोजेनेसिस भनेको के भन्दा प्रोडक्सन अफ ग्लुकोज है। प्रोडक्सन अफ ग्लुकोज कहाँबाट भन्दा के अरे, प्रोडक्सन अफ ग्लुकोज कहाँबाट भन्दा नन कार्बोहाइड्रेट सोर्स है त।
यदि तिमीले नन कार्बोहाइड्रेट सोर्सबाट ग्लुकोज बनायो भने त्यसलाई हामी के भन्छौँ? त्यो प्रोसेसलाई ग्लुकोनियोजेनेसिस भन्छौँ। जस्तै इक्जाम्पलमा हेर, तिमीले एस्पार्टिक एसिड छ, एस्पार्टिक एसिड भनेको एमिनो एसिड। सो एमिनो एसिडबाट तिमीले यदि चाहिँ ग्लुकोज बनायो भने यो प्रोसेसलाई हामी के भन्छौँ? ग्लुकोनियोजेनेसिस है त। ठिक छ। सो यो टर्महरू चाहिँ बिर्सिन हुन्न है त, एमसिक्यूको फर्ममा आइरहन्छ। ल, एक दुईवटा रियाक्सन पनि हेरौँ है। ल, एक दुईवटा रियाक्सन पनि हेरौँ। ल सुन, ग्लुकोज के हो भन्दा त अल्डिहाइड हो कि किटोन हो भन्दा ग्लुकोज is aldehyde है, ग्लुकोज is aldehyde. ल अब सुन, ग्लुकोजलाई यदि तिमीले एचसिएनसँग रियाक्ट गर्यो भने, ग्लुकोजलाई एचसिएनसँग रियाक्ट गर्यो भने के आउँछ? ग्लुकोज साइनोहाइड्रिन आउँछ है, ग्लुकोज साइनोहाइड्रिन आउँछ। यो एकदमै इम्पोर्टेन्ट क्वेसन है त, एकदम धेरै सोधिरहेको हुन्छ। So glucose react with HCN to form भनेर सोधिरहेको हुन्छ है। सो के बनाउँछ भन्दा ग्लुकोज साइनोहाइड्रिन बनाउँछ। यस्तै तिम्रो हेर त, सो ग्लुकोज चाहिँ के केसँग रियाक्ट गर्दैन भन्दाखेरि it does not react with अमोनियासँग react गर्दैन, अर्को भनेको सोडियम बाइसल्फाइडसँग पनि रियाक्ट गर्दैन है त, यो याद गर्ने। Glucose does not react with के अरे सोडियम बाइसल्फाइड एन्ड अमोनिया, यो दुईवटा कुरा चाहिँ याद गर्ने। ल, सो यहाँबाट एकदम इम्पोर्टेन्ट भनेको grape sugar, corn sugar, blood sugar के के हो होइन। अर्को भनेको total number of optical isomers that can be obtained from glucose, यो भयो। अनि यो सबै टर्म्सहरू भयो है। अर्को भनेको ग्लुकोज के हो? अल्डिहाइड हो है। अनि त्यसपछि एचसिएनसँग रियाक्ट गऱ्यो भने ग्लुकोज साइनोहाइड्रिन एकदम इम्पोर्टेन्ट क्वेसन हो। अर्को भनेको ग्लुकोजदेखि ग्लाइकोजन चेन्ज हुन कुन हर्मोन चाहिन्छ भन्दा इन्सुलिन चाहिन्छ है। ग्लाइकोजनबाट ग्लुकोज बन्न ग्लुकागोन चाहिन्छ है। र अर्को कुरो तिमीलाई थाहा छ कि थाहा छैन सुन त, सपोज एउटा सेल भयो है, यो सेलमा चाहिँ ग्लुकोज भित्र छिर्नलाई कुन हर्मोन चाहिन्छ भन्यो भने इन्सुलिन चाहिन्छ भन्ने है, इन्सुलिन चाहिन्छ भन्ने है। सो इन्सुलिनले के गर्छ भन्दा है, इन्सुलिनले ग्लुकोजलाई सेलभित्र लान्छ है, के अरे इन्सुलिनले ग्लुकोजलाई सेलभित्र लान्छ। ल अब सुन, तर हाम्रो बडीमा दुईटा यस्तो सेल्सहरू छन् होइन, तर हाम्रो बडीमा दुईटा यस्तो सेल्सहरू छन् जसलाई चाहिँ इन्सुलिन नै चाहिँदैन के, इन्सुलिन नै चाहिँदैन ग्लुकोज सेलभित्र ल्याउनलाई। त्यो दुईटा सेल्सहरूको नाम थाहा छ? कसैलाई थाहा छ? So which of the two cells in the body do not require insulin for glucose uptake? Try गर्छौ? ल हेरेर आऊ है त, म अर्को क्लासमा आउँछु यसको आन्सर। ल एउटा चाहिँ आरबिसी हो है, एउटा आरबिसी हो, अर्को चाहिँ तिमीहरूले पत्ता लगाउने। एस्पार्टिक एसिडवाला वान्स मोर प्लिज। एमिनो एसिडमै भनिदिन्छु नि म, ग्लुकोजेनिक एमिनो एसिड र किटोजेनिक एमिनो एसिड भन्ने हुन्छ होइन। सो ग्लुकोजेनिक एमिनो एसिडले के गर्छ भन्दा, सो ग्लुकोजेनिक एमिनो एसिड हुन्छ होइन, हामी यो चाहिँ एमिनो एसिडमा पढ्छौँ। सो ग्लुकोजेनिक एमिनो एसिडले चाहिँ होइन ग्लुकोज दिन्छ है। अब यहाँ हेर त, glucose is form from non carbohydrate source, so this process is gluconeogenesis, ठिक छ। ल यहाँसम्म त कसैलाई सोध्न छैन होला नि होइन, एकदम सजिलो हो यो। यसपछि हामी फ्रुक्टोज पढ्छौँ। फ्रुक्टोज, ल फ्रुक्टोज भनेको होइन नेचुरल सुगरमा एकदमै स्विटेस्ट है त, sweetest natural sugar, sweetest natural sugar. ल र मैले अघि के भनेको थिएँ भन्दाखेरि ग्लुकोज is always dextrorotatory है, र अर्को कुरो फ्रुक्टोज is always लिभोरोटेटरी है त। Glucose is always dextrorotatory, fructose is always levorotatory. So fructose हेलो, सुन्ने है? सुनिरहेको छु है अहिले?
सर, सुनिरहेको।
ल, एकजनाले आन्सर नै भनिसक्यो। ल, त्यसको आन्सर आरबिसी र न्युरोन। ल, राइट है त। यसको आन्सर आरबिसी र न्युरोन है त। सो आरबिसी र न्युरोनलाई चाहिँ इन्सुलिन नै चाहिँदैन, ठिक छ? RBC and neuron do not require insulin for glucose uptake है। अरूहरूलाई के चाहिन्छ? के अरे, इन्सुलिन चाहिन्छ है। सो फ्रुक्टोजलाई हामी के भन्छौँ? फ्रुट सुगर भन्छौँ, लेभुलोज भन्छौँ। अर्को भनेको यो फ्रुक्टोज भनेको हनीमा पनि पाइन्छ, त्यही भएर यसलाई हामीले हनी सुगर पनि भनेर भन्छौँ है त। हनी सुगर पनि भनेर भन्छौँ है। सो फ्रुक्टोज केमा पाइन्छ? हनीमा पाइन्छ, ठिक छ। र अर्को सुन, सिमेन जुन छ नि होइन, सिमेन। सो सिमेनमा पनि के हुन्छ? फ्रुक्टोज हुन्छ। So semen is okay. So सिमेनमा पनि के हुन्छ? फ्रुक्टोज हुन्छ। र यो सिमेनमा फ्रुक्टोज कसले झिक्छ भन्यो भने सेमाइनल भेसिकलले है त। सो सेमाइनल भेसिकलले चाहिँ फ्रुक्टोज सिमेनमा प्रोभाइड गर्छ है। सो अब सुन त, मेल रिप्रोडक्टिभ ट्र्याकमा के हुन्छ? फ्रुक्टोज हुन्छ, तर तिम्रो फिमेल रिप्रोडक्टिभ ट्र्याकमा नर्मली फ्रुक्टोज हुँदैन है त। सो मेल रिप्रोडक्टिभ ट्र्याकमा के हुन्छ? फ्रुक्टोज हुन्छ, तर तिम्रो फिमेल रिप्रोडक्टिभ ट्र्याकमा फ्रुक्टोज हुँदैन। यदि फ्रुक्टोज भयो भने त्यो के हो? एबनर्मल हो, ठिक छ। यदि फ्रुक्टोज भयो भने के हो त्यो? एबनर्मल हो है। सो यो जुन रेप टेस्टहरू हुन्छ नि, रेप टेस्ट, सो रेप टेस्टहरूमा पनि यो फ्रुक्टोजकै डिटेक्सन गर्छ है, ठिक छ। सो यदि फिमेलको रिप्रोडक्टिभ ट्र्याकमा फ्रुक्टोज देखियो भने के बुझिन्छ भन्दाखेरि यो भनेको मेल रिप्रोडक्टिभ ट्र्याकबाट आएको हो होइन, र त्यसले चाहिँ के अरे, र त्यसले चाहिँ रेप टेस्टलाई कन्फर्म गरिदिन्छ है। ल, अर्को कुरो हेर, फ्रुक्टोज। फ्रुक्टोजमा कतिवटा अप्टिकली एक्टिभ कार्बन हुन्छ अथवा कतिवटा काइरल कार्बन हुन्छ भने तिनवटा काइरल कार्बन हुन्छ है। अब काइरल कार्बन त तिमीहरू सबैलाई पत्ता लगाउनु त आउँछ होला। सो काइरल कार्बनमा के हुन्छ? सो डिफ्रेन्ट आर्म्समा डिफ्रेन्ट ग्रुप्स हुन्छ है त। डिफ्रेन्ट आर्म्समा डिफ्रेन्ट ग्रुप्स भएको कार्बनलाई हामी के भन्छौँ? Chiral carbon. Chiral कार्बनलाई हामी स्टार लगाउँछौँ। So total number of chiral carbon in fructose is 3 है। सो त्यही भएर total number of optically active isomers कति हो? 8 है त। So total number of optically active isomers कतिवटा हुन्छ फ्रुक्टोजको भन्यो भने 8वटा हुन्छ। र अर्को एउटा छ इनुलिन भन्ने है। यो इन्सुलिन र इनुलिनमा नझुक्किने। सो इन्सुलिन is protein है, इन्सुलिन is protein. तर इनुलिन भनेको के भन्दा inulin is polymer of fructose है। फ्रुक्टोजको पोलिमरलाई हामी के भन्छौँ? इनुलिन भन्छौँ, ठिक छ। यो भनेको तिम्रो केमा पाइन्छ भन्दाखेरि यो भनेको दालियामा पाइन्छ है त। सो दालिया भन्ने प्लान्टमा चाहिँ यसले भनेको फुड स्टोरेजको रूपमा काम गर्छ है। So inulin is present as food storage material in dahlia, ठिक छ। र अर्को कुरो बुझ, यो इनुलिन भनेको हाम्रो बडीले यसलाई मेटाबोलाइज गर्न सक्दैन है। Our body can not metabolize है त। हाम्रो बडीले यसलाई मेटाबोलाइज गर्न सक्दैन है। सो त्यही भएर हामीले चाहिँ इनुलिन केमा युज गर्छौँ भन्दा it is use in the estimation of अथवा मेजरमेन्ट अफ जिएफआर है त। सो त्यही भएर हामी चाहिँ यो जिएफआरको मेजरमेन्टमा के युज गर्छौँ? इनुलिन युज गर्छौँ है त। सो आइडियली हामीले के युज गर्छौँ? इनुलिन युज, के अरे, इनुलिन युज गर्छौँ है त। प्र्याक्टिकली चाहिँ क्रिएटिनिनहरू युज गरिन्छ है। सो यदि तिमीहरूलाई क्वेसनमा सोध्यो which of the following is used in the measurement of GFR, के लगाउने? इनुलिन लगाउने, ठिक छ। सो यहाँबाट इम्पोर्टेन्ट भनेको एउटा यो लेभुलोज हो होइन, अर्को यो हनी सुगर सोधिरहेको हुन्छ, स्विटेस्ट नेचुरल सुगर सोध्छ, अर्को भनेको total number of optically active है, अर्को भनेको सेमिनल भेसिकलले के अरे सिमेनमा फ्रुक्टोज दिन्छ, यो भनेको बोटनी के अरे यो भनेको बोटनी जुलोजीतिर सोध्छ होइन। अनि अर्को भनेको यो इनुलिन है, इनुलिन भनेको पोलिमर अफ फ्रुक्टोज, यो भनेको बोटनीमा पनि सोध्छ है। अर्को भनेको it is use in the measurement of GFR। यति इम्पोर्टेन्ट हो यहाँबाट। ल, यसपछि अर्कोमा जाउँ ग्यालेक्टोज भन्नेमा। ल सुन, ल ग्यालेक्टोजलाई हामीले के भन्छौँ भन्दा ग्यालेक्टोजलाई हामीले ब्रेन सुगर भन्छौँ। एकछिन रुक, यसलाई हामीले नर्भ सुगर पनि भन्छौँ है, यसलाई हामीले सेरेब्रोसाइड पनि भन्छौँ, ठिक छ। ल सुन, सो ग्यालेक्टोजलाई हामीले ब्रेन सुगर पनि भन्छौँ, नर्भ सुगर पनि भन्छौँ, सेरेब्रोसाइड पनि भन्छौँ। सुन, यसलाई हामीले ब्रेन सुगर किन भन्छौँ भन्दा होइन, सुन त, यो जुन के अरे नर्भहरू हुन्छ नि होइन, सो नर्भमा जुन ग्लाइकोलिपिड्सहरू हुन्छ, सो ग्लाइकोलिपिड्समा होइन ग्यालेक्टोज एज अ कम्पोनेन्टको रूपमा बसिरहेको हुन्छ है त। सो यो जुन नर्भ्स हुन्छ, नर्भ्सको जुन यो लिपिडहरू हुन्छ अथवा यो जुन के अरे हाम्रो यो जुन के अरे ब्रेन छ, ब्रेनमा भनेको ग्यालेक्टोज होइन, के अरे ब्रेनमा चाहिँ तिम्रो यो सेरेब्रोसाइडमा चाहिँ ग्यालेक्टोज हुन्छ कि यो जुन सेरेब्रोसाइड छ, सेरेब्रोसाइडमा के हुन्छ भन्दा ग्यालेक्टोज हुन्छ है। सो ब्रेनमा तिम्रो धेरै मात्रामा पाइन्छ। सो त्यही भएर हामीले यसलाई ब्रेन सुगर पनि भन्छौँ। फेरि यहाँबाट अर्को यो मिसकन्सेप्सन चाहिँ नराख्ने है त। So brain can not utilize galactose है, brain can not utilize galactose. ब्रेनलाई के चाहिन्छ भन्यो भने ब्रेनलाई ग्लुकोज चाहिन्छ है। ब्रेनलाई के चाहिन्छ भन्यो भने ब्रेनलाई ग्लुकोज चाहिन्छ, ठिक छ। ब्रेनलाई ग्लुकोज चाहिन्छ है। नर्मली के चाहिन्छ? ग्लुकोज चाहिन्छ। तर यदि तिमीले चाहिँ एकदमै प्रोलङ्ड फास्टिङ गर्यो, एकदमै धेरै दिनसम्म फास्टिङ गर्यो भने ब्रेनले के युटिलाइज गर्न थाल्छ भन्यो भने किटोन बडिज युटिलाइज गर्न थाल्छ है त। So brain can not take galactose है, but galactose is known as brain sugar है। यो कुरा नझुक्किने। ल, अब यो ग्यालेक्टोज कहाँबाट आउँछ भन्यो भने so galactose is form from ल्याक्टोजबाट आउँछ है त। सो ल्याक्टोज कहाँ हुन्छ भन्यो भने ल्याक्टोज भनेको मिल्कमा हुन्छ। सो तिम्रो जब यो ल्याक्टोज ब्रेकडाउन भयो भने के भन्छ? ग्लुकोज प्लस ग्यालेक्टोज है। सुन, यो ग्लुकोज र ग्यालेक्टोज मिलेर के बन्छ? ल्याक्टोज बन्छ है त। सो ल्याक्टोज इन्जाइम चाहिँ ह्युमनको इन्टेस्टाइनमा है, ह्युमनको इन्टेस्टाइनमा ल्याक्टेज इन्जाइम है त, एएसी छ। सो ह्युमनको इन्टेस्टाइनमा ल्याक्टेज इन्जाइमले एक्ट गर्यो भने के भन्छ? ग्लुकोज र ग्यालेक्टोज भन्छ, ठिक छ। ल, अर्को कुरो के याद गर्ने भन्दा यो ल्याक्टेज इन्जाइम भनेको म्यामल्समा मात्रै हुन्छ है, म्यामल्सको इन्टेस्टाइनमा मात्रै हुन्छ है त। ल्याक्टेज इन्जाइम कहाँ हुन्छ भन्दा म्यामलको इन्टेस्टाइनमा मात्रै हुन्छ, अरूमा हुँदैन, ठिक छ। दाइ केबी भने के हो? केबी भनेको किटोन बडिज हो। ल, किटोन बडिज हो है। नर्मली ब्रेनले के युज गर्छ भन्दा ग्लुकोज युज गर्छ, तर यदि तिमीले एकदम प्रोलङ फास्टिङ गर्यो भने चाहिँ यसले किटोन बडिज पनि युज गर्न थाल्छ, ठिक छ। ल, यसपछि अर्को छ डिराइभ्ड मोनोसेक्राइड्स। ल अब सुन, ल डिराइभ मोनोसेक्राइडमा के के हुन्छ भन्दा एउटा भनेको डिओक्सिराइबोज सुगर हुन्छ है, डिओक्सिराइबोज सुगर हुन्छ। ल, यो जुन डिराइभ मोनोसेक्राइडको मतलब के भन्दाखेरि यो भनेको चाहिँ मोनोसेक्राइडमा केही मोडिफिकेसन बनेर जुन नयाँ मोनोसेक्राइड बन्छ त्यसलाई हामी के भन्छौँ? डिराइभ मोनोसेक्राइड। जस्तै हेर, डिओक्सिराइबोज सुगर, डिओक्सिराइबोज सुगरमा के हुन्छ भन्दाखेरि हेर त, हामीसँग के छ? राइबोज सुगर। राइबोज सुगर भनेको कार्बन नम्बर 5 भएको सुगर हो है, कार्बन नम्बर 5 होइन, H2O5, यो भनेको के हो? Ribose sugar. अब यो राइबोज सुगरबाट तिमीले यदि एउटा अक्सिजन एटम हटाइदियो भने के भन्छ? डिओक्सिराइबोज सुगर भन्छ है, डिओक्सिराइबोज सुगर भन्छ। डिओक्सिराइबोज सुगर केमा पाइन्छ? डिएनएमा पाइन्छ है त। ल, सो कुन कार्बनमा यो अक्सिजन हट्छ थाहा छ कि नै? सेकेन्ड कार्बनमा है त। यो अलिकति इम्पोर्टेन्ट क्वेसन हो जेनेटिक्सको। ल, यसपछि अर्को छ सुगर एसिड भन्ने छ। सो सुगर एसिड के भन्दा एस्कर्बिक एसिड, एस्कर्बिक एसिड अथवा यो भनेको vitamin C. So vitamin C is also a sugar, ठिक छ। ल, अर्को हुन्छ सुगर अल्कोहल भन्ने हुन्छ। सुगर अल्कोहल, सुगर अल्कोहलमा के के पर्छ भन्दा म्यानिटोल भन्ने पर्छ है। So mannitol is a derived monosaccharide. So mannitol केबाट बनेको भन त, यहाँ हेर त, म्यानोज भन्ने छ है। सो म्यानोजमा तिमीले अल्कोहल जोड्यो भने के बन्यो? म्यानिटोल बन्यो, ठिक छ। यस्तै तिम्रो सर्बिटल भन्ने छ। सर्बिटल कहाँबाट बन्छ? ग्लुकोजमा अक्सिडेसन गरेर के भन्छ? सर्बिटल भन्छ त। सो ग्लुकोजमा अल्कोहल जोड्यो भने के भन्छ? सर्बिटल भन्छ। ल, अर्को एउटा छ एमिनो सुगर भनेर। ल, एमिनो सुगर, एमिनो सुगरमा के हुन्छ भन्दा तिम्रो यो जुन ओएच ग्रुप हुन्छ नि होइन, यो जुन कार्बोहाइड्रेटको ओएच ग्रुप, कार्बोहाइड्रेटको ओएच ग्रुप चाहिँ केले रिप्लेस गर्ने भन्दा आइदर एसिटाइल, सरी, आइदर एमिनो ग्रुपले गर्ने होइन, आइदर एमिनो ग्रुपले अथवा एसिटाइल एमिनो ग्रुपले हामीले यदि रिप्लेस गर्यो भने त्यो जुन सुगर फर्म हुन्छ त्यसलाई हामी के भन्छौँ? अमिनो सुगर भन्छौँ है। यसको इक्जाम्पलमा जस्तै ग्लाइकोसामाइन भयो। ग्लाइकोसामाइन केमा पाइन्छ भन्दा काइटिनमा पाइन्छ, काइटिनमा पाइन्छ है। So chitin is the polymer of के हो भन त? एनएजी है। Chitin is the polymer of NAG है त। सो एनएजी भनेको एन एसिटाइल ग्लाइकोसामाइन है त। ल, यसको फर्मुला याद छ तिमीहरूलाई? यसको फर्मुला याद छ? र यो सो के अरे यो काइटिनको फर्मुला चाहिँ एकचोटि बिपीमा सोधेको थियो है, याद गर्नु। मलाई अलिअलि अलिअलि याद छ है त। C22H54, पख पख, मैले लेख्छु, मैले कतिको सम्झेछु।
यसरी हुन्छ होइन। N4O21 हो कि O4N21 यस्तो समथिङ के हो त। लास्टमा एमजी पनि हुन्छ क्या। ल N4O2
MG पढेकै।
MG एकछिन है, ल एकछिन ल। ल C22H54N4O21 हुन्छ है, ठिक छ। एमजी हुँदैन, एमजी क्लोरोफिलमा हुन्छ है। यो चाहिँ याद गर्ने है त, काइटिनको मोलिकुलर फर्मुला मैले धेरै अगाडि पढेको थिएँ, मैले त्यही भएर बिर्सेको, अहिलेसम्म याद रहेछ जस। सो डिराइभ मोनोसेक्राइड यति नै हो, ठिक छ। अर्को पनि छ डिराइभ मोनोसेक्राइड, जस्तै हेर त नाग र नाम भयो, नाग र नाम यो केमा हुन्छ भन्दा यो भनेको ब्याक्टेरियामा हुन्छ, ठिक छ। सो ब्याक्टेरियामा कसरी हुन्छ, नाग र नामको अल्टरनेट हुन्छ है, र बिचमा के हुन्छ, पोलिपेप्टाइड चेन हुन्छ, ठिक छ। ल यसपछि अर्को भनेको सियालिक एसिडमा पनि हुन्छ है त, एमिनो सुगरहरू। सियालिक एसिडलाई हामीले एनएएनए भन्छौँ। सो एनएएनए भनेको एन एसिटाइल न्युरामिनिक एसिड, म लेखिदिन्छु एन एसिटाइल न्युरामिनिक एसिड। ल अब सुन हेर है, यो जति मैले लेखेँ नि होइन, यो खासै याद गर्नु पर्दैन है। यसबाट तिमीलाई चाहिने भनेको यति हो, काइटिनको मोलिकुलर फर्मुला यति चाहिने हो। अर्को के चाहिने भन्दा राइबोज सुगरको होइन सेकेन्ड कार्बनमा डिअक्सिजनेसन भएर के भन्छ, डिअक्सिराइबोज भन्छ, यति मात्रै चाहिने है, अरू चाहिँदैन। अनि अर्को के चाहिन्छ भन्दा हेर त, नर्भ सुगर अथवा ब्रेन सुगर केलाई भन्छ, ग्यालेक्टोजलाई भन्छ, यो चाहिन्छ। अर्को भनेको lactose is converted into glucose and galactose, यो चाहिन्छ है, यति मात्रै चाहिन्छ, ठिक छ। र यो भनेको चाहिँ उता जुलोजीतिर चाहिन्छ, सिस्टमतिर चाहिन्छ है त। सो ब्रेन युजेस ग्लुकोज है, but on prolonged fasting brain can use ketone bodies होइन। यतिसम्म भइसकेपछि हाम्रो मोनोसेक्राइड सकियो। यसपछि हामी सुरु गर्छौँ ओलिगोसेक्राइड्स। यो लास्ट ढिलो भयो त, आज लिपिड पनि भ्याउने भन्थे, लास्ट स्लो ल। सो ओलिगोसेक्राइड चाहिँ केले फर्म भएको हुन्छ भन्दा it is formed of 2 to 10 monosaccharide है त। यो भनेको 2 देखि 10वटा मोनोसेक्राइडले बनेको हो। हजुर कुन इयरमा दाइ अहिले भन्छ? यार यस्तो क्वेसनहरू लास्टमा सोध्दैन, म अहिले सेकेन्ड इयरको अन्तिम अन्तिमतिर हो है। ल अब एक्जाम दिन बाँकी छ, त्यति हो, थर्ड इयर जाने अब। ल अब सुन, सो ओलिगोसेक्राइड कसरी फर्म भएको भन्दाखेरि यो भनेको 2टादेखि लिएर 10वटा मोनोसेक्राइडको कम्बिनेसन भएर फर्म भएको, यसरी यसरी फर्म हुन्छ है त। मोनोसेक्राइड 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 यसरी यसरी मिलेर के हुन्छ, फर्म हुन्छ। र अर्को कुरा सुन, यो दुईटा मोनोसेक्राइडको बिचमा कुन बोन्ड फर्म हुन्छ भन्यो भने एउटा बोन्ड फर्म हुन्छ, कोभ्यालेन्ट बोन्ड फर्म हुन्छ है। कुन बोन्ड फर्म हुन्छ, कोभ्यालेन्ट बोन्ड फर्म हुन्छ। त्यो बोन्डको नाम के हो, ग्लाइकोसाइडिक बोन्ड है त, ग्लाइकोसाइडिक बोन्ड हो। र सुन त, ग्लाइकोसाइडिक बोन्ड फर्मेसन हुँदाखेरि के हुन्छ, एउटा वाटर मोलिकुल पनि निस्किन्छ है। के हुन्छ, एउटा वाटर मोलिकुल पनि निस्किन्छ, ठिक छ। सो ग्लाइकोसाइडिक बोन्ड फर्मेसन हुँदाखेरि एउटा वाटर मोलिकुलको रिलिज हुन्छ है त। ल अब हेर, अब हामी के गर्छौँ भन्दा ओलिगोसेक्राइडलाई पनि होइन डिफ्रेन्ट क्लासेसमा हामीले डिभाइड गर्न मिल्छ है त। र हामीले यहाँ पढ्ने भनेको एउटा भनेको डाइसेक्राइड्स है, अर्को भनेको ट्राइसेक्राइड, अर्को भनेको टेट्रासेक्राइड। यति मात्रै पढ्ने है हामीले, के अरे पेन्टासेक्राइड, हेक्सासेक्राइड तिनीहरू चाहिँदैन है। ल सबैको एउटा एउटा इक्जाम्पल जाने हुन्छ। ल अब हेर, सो डाइसेक्राइडमा के हुन्छ, so disaccharide is formed by दुईटा मोनोसेक्राइड है त, दुईटा मोनोसेक्राइडले फर्म भएको हुन्छ डाइसेक्राइड। यस्तै ट्राइसेक्राइड तिनवटा मोनोसेक्राइड, तिनवटा मोनोसेक्राइडको कम्बिनेसनले, टेट्रासेक्राइड चारवटा मोनोसेक्राइडको कम्बिनेसनले है। ल अब सुन, अब यो सबैको एउटा एउटा इक्जाम्पल जान्ने पुग्छ होइन। सो यसको इक्जाम्पल, ओके म टेट्रादेखि लेख्छु सजिलो हुन्छ। यसको इक्जाम्पल is स्ट्याकियोज भन्छ है। So stachyose is form by दुईटा ग्यालेक्टोज, एउटा ग्लुकोज, एउटा फ्रुक्टोज है। दुईटा ग्यालेक्टोज, एउटा ग्लुकोज, एउटा फ्रुक्टोज। अर्को हेर ट्राइसेक्राइड, ट्राइसेक्राइडमा के पर्छ भन्दा राफिनोज भन्ने पर्छ, राफिनोज भन्ने पर्छ। So raffinose is form by एउटा ग्लुकोज, एउटा फ्रुक्टोज प्लस एउटा ग्यालेक्टोज है। जिएल भनेको ग्यालेक्टोज, ठिक छ। जिएल भनेको ग्यालेक्टोज, ग्लिसरल्डिहाइड नबुझ्ने है, it is galactose. ल सो यहाँबाट चाहिने भनेको यो याद नगरे पनि हुन्छ, चाहिएन होइन। राफिनोज चाहिँ याद गर्ने, raffinose is form by glucose plus fructose plus galactose, ठिक छ।
र यसपछि चाहिँ हामीसँग डाइसेकेराइड है। डाइसेकेराइडलाई फर्दर हामीले दुईटा क्लासमा डिभाइड गर्छौँ, ठिक छ। डाइसेकेराइडलाई हामीले फर्दर दुईटा क्लासमा डिभाइड गर्छौँ, एउटा भनेको रिड्युसिङ, ठिक छ, अर्को भनेको नन रिड्युसिङ। सो नन रिड्युसिङमा के हुन्छ भन्दाखेरि यहाँनिर चाहिँ के अरे फ्री अल्डिहाइड अथवा किटोन ग्रुप हुँदैन है, फ्री अल्डिहाइड अथवा किटोन ग्रुप हुँदैन यसमा। यसको इक्जाम्पल जम्मा दुईटा इक्जाम्पल मात्रै सम्झे हुन्छ, एउटा सुक्रोज अर्को ट्रियालोज है। यो ट्रियालोज कहाँ पाइन्छ भन्दाखेरि यो भनेको आर्थ्रोपोडाहरूको जुन हेमोलिम्फ हुन्छ नि त्यहाँ पाइन्छ है त। सो यो ट्रियालोजले चाहिँ आर्थ्रोपोडाहरूलाई इनर्जी दिन्छ फ्लाइटको लागि है। ल अर्को छ रिड्युसिङ। रिड्युसिङमा के हुन्छ भन्दा यसमा चाहिँ फ्री अल्डिहाइड अथवा किटोन ग्रुप हुन्छ है, फ्री अल्डिहाइड अथवा किटोन ग्रुप हुन्छ, ठिक छ। ल यसको इक्जाम्पलमा माल्टोज है, त्यसपछि ल्याक्टोज है, सेलोबायोज भन्ने हुन्छ, आइसोमाल्टोज भन्ने हुन्छ, यस्तो यस्तैहरू हुन्छ है त, ठिक छ। ल अब हामी यो डाइसेकेराइडको इन्डिभिजुअल्स हुन्छ नि, जस्तै कि अब हामी यो माल्टोज पढ्छौँ, त्यसपछि ल्याक्टोज पढ्छौँ है, त्यसपछि सुक्रोज पढ्छौँ है त। यिनीहरू चाहिँ के अरे यो कम्पाउन्डहरू चाहिँ इम्पोर्टेन्ट छ, त्यही भएर यो कम्पाउन्डहरूको चाहिँ हामीले चाहिँ अलिअलि डिटेलमा पढ्छौँ है। अब let's start from maltose, ठिक छ। यो माल्टोजलाई माल्ट सुगर पनि भनिन्छ, ठिक छ। माल्टोजलाई माल्ट सुगर पनि भनिन्छ। ल सुन, so maltose is formed by the combination of alpha D glucose plus alpha D glucose है त। दुईटा अल्फा डी ग्लुकोज मिलेर के भन्छ? माल्टोज भन्छ। यो एकदम इम्पोर्टेन्ट हो है। So maltose is formed by MALT, so maltose is formed by दुईटा अल्फा डी ग्लुकोज है त। दुईटा अल्फा डी ग्लुकोज भनेर के भन्छ? माल्टोज भन्छ। ल सुन त, यदि तिमीले चाहिँ माल्टोजलाई होइन हेलो सुन न, मेरो लाइन गयो होइन, यतातिर हुरी बतास आयो क्या, अनि त्यो भएर लाइन गयो होइन, बुझ्यौ? अब क्लास भोलि गरौँ है, हुन्छ?
हस् दाइ।
लाइनै गयो।
यता पनि हुरी बतास आइसकेको छ दाइ।
यता हुरी बतास आएर भर्खरै गयो कि।
यता त बत्ती चल्दैछ। ल दाइ भोलि।
अनि सुन न, ल सुन न, के तिमीहरूले कि यो क्लास लिँदाखेरि नोट लिएर हुन्छ कि हुँदैन? नोट लिने बानी बस्छ होला है, नत्र सबै बिर्सिन्छ है, नत्र त्यो सर र स्लाइड हेऱ्यो।
लिइरहेको छु दाइ।
ल इन्ड गरिदेऊ त। अस्मिता बहिनी, अस्मिता बहिनी, तिमीले क्लास पुरै इन्ड गरिदेऊ न, इन्ड गरिदेऊ न। ल हस्, त्यहाँ छ होइन, इन्ड गरिदेऊ है।
हस्।